धुलिखेल खावाको अहिले टोटल हाम्रो 4 किलोमिटर लम्बाइको हो, जसमध्ये 2.5 किलोमिटरमा पहिलो लेयरको बिटुमिनस वर्क भनेर हामी डिबिएम चाहिँ कम्प्लिट गरेका छौँ र 1.5 किलोमिटरको सब बेसको काम अहिले भइरहेछ। त्यसपछि बेस र डिबिएम गर्नलाई अब अहिले निकट भविष्यमा के हुन्छ हेरौँ, बिटुमिनको उपलब्धता त्यो अनुसारले अगाडि बढ्छ। अब अहिले सब बेस गरिसकेपछि उहाँले बिटुमिन उहाँसँग अहिले स्टकमा छैन हैन, मार्केटमा उपलब्ध भयो भने काम गर्छु भन्ने छ। त्यस बेलासम्म अरू कामहरू हुँदैछ। अब हेरौँ 8-10 दिनमा बिटुमिन उपलब्ध हुने भयो भने काम कन्टिन्यू नै हुन्छ, नभए केही चाहिँ डिस्टर्ब हुनसक्छ। यस्तो छ, म कहाँ आछ जस्तो अब बजारमा इन्धनको मूल्यवृद्धि, त्यसै गरी बिटुमिनको पनि मूल्यवृद्धि र बिटुमिनको केसमा मार्केटमा एभाइलेबल भएन हैन, मूल्यवृद्धि भए पनि। डिजेलमा अब धेरै ठुलो ठेक्का त हामी कहाँ छैन, तर अब महँगो भए पनि उहाँहरूले लिन सक्ने स्थिति छ, त्यो क्यापेसिटीमा उहाँहरूले लिनुभएको छ। मूल्यवृद्धि भयो, अब यसको समायोजन गरिदिनु पर्यो भनेर निवेदन आएको छ। यसै बिचमा मन्त्रालयबाट सचिवज्यूको एउटा निर्देशन पनि आयो। त्यो अनुसारले कन्ट्र्याक्ट डकुमेन्टमा जे व्यवस्था छ मूल्यवृद्धिको लागि त्यसरी नै मूल्य समायोजन गर्न सकिन्छ, त्योभन्दा अर्को विकल्प छैन भन्ने निर्देशन आएछ। र मैले अब यहाँबाट उहाँहरूलाई तपाईँहरूको डकुमेन्टमा जे छ त्यो हिसाबले तपाईँहरूले क्लेम गर्न सक्नुहुन्छ, त्योभन्दा बाहिर अहिले जाने अवस्था भएन, काम त गर्नु पर्यो जसरी पनि भन्ने निर्देशन मैले यहाँबाट दिएको छु। अलिअलि चाहिँ ढिलासुस्ती गरे गरे जस्तो छ, तर अब त्यो ढिलासुस्ती गर्न पाइँदैन, किनभने जस्तो निर्णय आयो त्यही अनुसारले उहाँहरूले काम गर्नुपर्छ एग्रिमेन्टमा बसेर। मूल्यवृद्धिले अलि समस्या चाहिँ छ परेको। अब त्यहाँ डिजेलले गर्दाखेरि त्यहाँ काम अहिले रोकिएको छैन, बिटुमिनको कारणले हो। किनभने बिटुमिन अहिले एभाइलेबल हुने हो भने हामीले 2.5 किलोमिटरमा फर्स्ट लेयर गरेका छौँ, सेकेन्ड लेयर पनि गर्थ्यौँ, त्यो रोकिएकै छ। एटलिस्ट गाडीहरू चल्नलाई सहज भएको छ 2.5 किलोमिटर। बिटुमिन उपलब्ध हुने हो भने यही वर्षमा हामीले बाँकी 1.5 किलोमिटरको डिबिएम र 4 किलोमिटर आसफाल्ट पनि गर्न सक्छौँ। उहाँको तयारी त्यस्तै छ। विभागमा हामीले जानकारी गराएको छौँ। विभागले अब नेपाल आयल निगमसँग उहाँहरूसँग छलफल गरेर उता आइओसिएलबाट G2G केही गभर्मेन्ट एग्रिमेन्टहरू जस्तो गरेर ल्याउने छलफल पनि अगाडि बढेको मैले सुनेको छु, तर त्यस्तो केही निर्णय चाहिँ भइसकेको छैन। ठ्याक्कै स्लो डाउनै भएको त छैन, किनभने हाम्रो यो वर्षको टार्गेट हामीले के राखेका थियौँ भने जस्तो गत वर्षको डिजास्टरमा जहाँ जहाँ बाटो वासआउटै भयो, करिब करिब 8 किलोमिटर लेन्थमा टोटलमा, त्यो ठाउँमा कमिङ रेनी सिजनभन्दा अगाडि स्ट्रक्चरहरू बनाउने र स्ट्रक्चर बनाइसकेपछि तल खोलाबाट डाइभर्सन दिएर होइन कि माथिबाटै यातायात सञ्चालन गर्ने भनेर हामीले टार्गेट दिइराख्यौँ। कन्ट्र्याक्टरहरू पनि त्यसरी नै मोबिलाइज हुनुभयो उहाँहरू, र त्यो काममा स्लो डाउन भएको छैन। त्यो सँगसँगै उहाँहरूले अब कटिङको काम र अथवा अरू मेसनरी वाल बाँकी सेक्सनहरूमा त्यो काममा चाहिँ अलिकति कन्सन्ट्रेसन कम भयो। तर मेजर हामीले जुन यो वर्ष टार्गेट राखेका थियौँ त्यो काममा लगभग मलाई लाग्छ त अब अहिले यो जेठ महिनाको अन्तिमसम्ममा ती सबै ठाउँमा हामीले स्ट्रक्चर कम्प्लिट गरिसक्छौँ र त्यसपछि असारदेखि हामीले माथि नै गाडी चलाउने अवस्था हुन्छ। केही खण्डमा त अहिले पनि बाढी आउने आयो र गाडी रोकिने भयो भने 2-3 ठाउँमा हामीले माथिबाटै चलाउने गरी अहिले निर्माण गरिसकेका छौँ। अब यस्तो हो, यसमा अलिकति अब त्यहाँ फिल्डको कन्डिसन अथवा हामीले के गरिरहेछौँ थाहा नपाएर पनि यस्तो खालको कुरो आएको छ। अहिले सानो बर्खा सानो बाढी आउँदा अथवा 1 घन्टा 1.5 घन्टा पानी पर्दा पनि बिपी रोकियो होइन, बर्खामा कसरी चल्ला, अब यो खालको छ। तर अब कुरा के हो भने हामीले अहिले जे काम गरिरहेछौँ त्यो भनेको बर्खामा गाडी चलाउन अप्ठ्यारो नहोस्, काहीँ केही डिस्टर्ब नहोस् भन्ने उद्देश्य राखेर गरियो। त्यसको लागि के गर्ने भनेको जहाँ जहाँ वासआउट भएको छ त्यहाँ स्ट्रक्चर बनाउने, तर आरसिसी वाल छ, काहीँ हामीले प्लम वालहरू बनाइरहेछौँ र त्यसरी बनाउँदाखेरि त त्यो ठाउँभित्रबाट गाडी चलाउने अवस्था त हुँदैन अहिले काम गर्दा। अनि त्यो ठाउँमा हामीले खोलैबाट जस्ट एउटा ग्रेडिङ गरेर अब काहीँ काहीँ अलिअलि फिलिङ गरेर पनि त्यसरी डाइभर्सन बनायौँ।
तर अब के हो भने यो चैत र वैशाख महिनामा यत्रो ठुलो र कन्टिन्यू पानी परिरहेको छ भनेर हाम्रो अनुमान पनि रहेन र पहिला पनि यस्तो हुँदैन थियो। त्यसले गर्दाखेरि अहिले रोकिएको हो, 1-2 दिनसम्म पनि, अस्ति 2 दिनसम्म पनि रोकियो। तर अघि मैले भने नि हाम्रो टार्गेट चाहिँ रेनी सिजनमा काहीँ केही डिस्टर्ब नहोस् भनेर त्यो हाम्रो प्रोग्रेस त्यसरी नै बढेको छ। अब कहिलेकाहीँ अब 1-2 दिन नै रोकिने अवस्था भयो भने सबै इक्विपमेन्ट र मान्छेहरू त्यही गाडी खुलाउनैतिर लागेका हुन्छन् र थोरै त्यो टाइममा डिस्टर्बेन्सेसहरू भएको छ। कहिलेकाहीँ त्यो स्ट्रक्चर बनाइरहेको ठाउँमा डन्डीहरू छ, त्यहीँभित्रै बाढी छिर्दाखेरि त्यो अर्को 2 दिन त्यसलाई सफा गर्ने तिर खर्च भयो समय। नभए अरू केही कारणले बिपीमा चाहिँ रोकिया छैन, ढिलासुस्ती छैन, रोकिँदैन, बर्खामा रोकिँदैन। अप्ठ्यारो त अब यसमा के हो भने पहिला यसको कन्स्ट्रक्सन गर्दाखेरि नै हाम्रो कन्टेस्टभन्दा अलिकति फरक हिसाबले यसको डिजाइन र कन्स्ट्रक्सन भयो जस्तो लाग्छ मलाई। किनभने हामीले अब नेपालको पूर्वी भेग, पहाडी तराई दुइटै होइन, त्यसलाई राजधानीसँग जोड्दाखेरि एउटा बाटो खोलिसकेपछि त्यसमा सर्टेन फिक्स टाइपको माइक्रोबस अथवा सानो गाडी मात्रै गुड्छ भनेर जुन हाम्रो एस्पेक्ट पहिला हामीले त्यसरी सोच्यौँ, त्यो त्यहाँनिर नै कमी हो। किनभने बाटो खोलिसकेपछि त त्यहाँ जुन पनि गाडी आउन सक्ने भए र यति मात्रै सङ्ख्यामा गाडी आउँछ भनेर त्यो पनि अनुमान हामीले गरेको मिलेन होइन। किनभने पूर्वतिर खोल्ने बित्तिकै गाडीहरू सबै त्यसरी आए। र यो कुरो मैले किन भनेको भने त्यत्रो ट्राफिक आउँदाखेरि हाम्रो त्यसको विड्थै पुगेन कि पहिला इन्टरमिडिएट लेनमा मात्रै डिजाइन गरेर कन्स्ट्रक्सन गरियो, ठाउँ हुँदाहुँदै पनि होइन, त्यो डिजाइनमा अलिकति समस्या थियो। अब अहिले यो डिजास्टर भइसकेपछि त्यसलाई हामीले एउटा अपर्च्युनिटीको रूपमा पनि यसलाई युज गरेर जस्तो डबल लेनको अहिले हामीले बनाउँदैछौँ स्ट्यान्डर्ड डेडिकेटेड टु लेनको भनेको हाम्रो 9 मिटर विड्थ जहाँ पनि हुन्छ त्योभन्दा कम हुँदैन भकुण्डे बेसीदेखि नेपाल थोकसम्म। र यसरी अब पब्लिकको डिमान्ड चाहिँ त्यसरी हामीले कन्स्ट्रक्सन गरिसकेपछि त्यो प्रब्लम चाहिँ सोल्भ हुन्छ। र अर्को कुरो अब यो 81 सालको असोजमा डिजास्टर भइसकेपछि तुरुन्त तुरुन्तै गर्न सक्ने अवस्था पनि रहेन, किनभने पुरानो डिजाइनले त्यहाँ काम गरेन। त्यसलाई हामीले डिपिआर गर्न र सुरुमा अलिकति बजेटको पनि व्यवस्थापनमा केही समय लाग्यो, तर एक वर्षभित्र हामीले त्यो सबै कुराहरू गऱ्यौँ र 2 वर्षको हामीले टाइम कन्स्ट्रक्सन टाइम दिएका छौँ। यो कन्ट्र्याक्टरले पेस गरेको वर्क सेड्युल अनुसार अहिले हामी एकदम सन्तोषजनकै अवस्थामा छौँ। यो वर्ष हामीले त्यो अलि क्रिटिकल ठाउँहरूको स्ट्रक्चरहरू कम्प्लिट गर्छौँ। त्यसपछि अर्को वर्ष ब्ल्याक टपको काम गर्न हामी एक वर्षभित्र सफल हुन्छौँ, किनभने त्यो सँगसँगै विड्थ बढाउने काम, कटिङको पनि काम भइराखेकै छ। त्यसले गर्दा हामी टार्गेटमै पुग्छौँ र समयमै सम्पन्न हुन्छ। भकुण्डे बेसीदेखि नेपाल थोकसम्म डबल लेनको हामीले बनाउँदैछौँ अहिले। यो 9 मिटरको, 7 मिटर हाम्रो डबल लेन स्ट्यान्डर्डकै भयो, प्लस 1-1 मिटर दुईतिर सोल्डर पनि पेभड सोल्डर हुन्छ, त्यो हिसाबले 9 मिटरको हुन्छ।
हाम्रो अहिले भौतिक प्रगति यहाँको लगभग 30%को हाराहारीमा पुगेको छ। फाइनेन्सियली चाहिँ नि हाम्रो 24-25% पुगेको छ, भौतिक चाहिँ नि 30-31% पुगेको छ। यसको लागि अब हाम्रो जनशक्तिहरू हामीसँग रिसोर्स, मेटेरियल रिसोर्सेसहरू सबै एभाइलेबल अलरेडी साइटमा एभाइलेबलै छ। अब हामीसँग यो हाम्रो बोक्सीकुना भनेको चाहिँ नि यो हाम्रो सेक्सनको सबभन्दा क्रिटिकल सेक्सनै भयो। यसको 230 मिटर खण्डमध्ये अहिले हाम्रो यो 70 मिटर खण्ड अब हाम्रो काम एउटा माथिबाट बाटो कुदाउनलाई अर्को लिफ्ट गर्नलाई 70 मिटर खण्ड मात्रै बाँकी छ। यसको लागि अब हामीलाई 4-5 दिनको समयमा हामीले माथिबाट गाडीहरू खुलाउनलाई इमर्जेन्सी केसमा खुलाइहाल्छौँ होइन। अरू फर्दर काम अगाडि काम हुँदै जान्छ अनि 15 दिनभित्रमा अर्को एक लिफ्ट गरेर यसलाई सुरक्षित रूपमा सञ्चालन गर्ने हाम्रो टार्गेट छ। त्यही अरू सोसल इस्युहरू त खासै यहाँ छैन होइन। यो बाढीको समस्याले गर्दाखेरि हामीले यही सेक्सनमा लगभग 3 चोटि क्षति पुऱ्यायो। त्यसबाट ओभरकम हुनलाई हामीलाई 15-20 दिनै जस्तो लाग्यो। यो कामलाई नै त्यसले 1 मन्थ जस्तो नै ब्याक गरायो। त्यो सबै च्यालेन्जहरूलाई पार गर्दै अहिले हामी यो प्रोग्रेसमा आइपुगेका छौँ। अरू त खासै त्यस्तो अरू समस्याहरू चाहिँ भएन। ए मेटेरियलहरूको समस्या यहाँ त्यस्तो छैन। हामीसँग चाहिने मेटेरियल रिसोर्सेसहरू सबै अलरेडी सबै फुलफिल एभाइलेबलै छ होइन। काम गर्ने वातावरण पनि यहाँको सहजै छ। त्यसको लागि हामीले पूर्व तयारीहरू धेरै ठाउँमा यो कभर ड्यामहरू लगाएर गरेका छौँ होइन। त्यसले गर्दाखेरि अब सामान्य किसिमको बाढीलाई चाहिँ नि यसले गर्छ। अब एकदमै धेरै पानी पऱ्यो भने हामी पनि अलर्ट भएर फेरि त्यसको लागि फर्दर तयारी गर्ने उसमै बस्छौँ, प्रोसेसमै बसिरहेको हुन्छ।